नमस्कार, त्रिशुली समाचारमा स्वागत छ। समाचार सुरु गरौं आजका मुख्य मुख्य समाचार शीर्षकहरूबाट। पञ्चकन्या गाउँपालिकाको प्राथमिकतामा सडक 3 वर्षभित्रमा कालोपत्र गरिसक्ने। समुदाय स्तरमा विवाद समाधानमा प्रभावकारी हुँदै मेलमिलाप कार्यक्रम न्यायिक समितिको अभिन्न अङ्ग बन्दै र गोसाइकुण्ड मेला व्यवस्थापनको तयारी पूरा।
नुवाकोटको परिचय,
समाचार अब विस्तारमा। नुवाकोटको पञ्चकन्या गाउँपालिकाको सबै सडकहरू 3 वर्षभित्र कालोपत्री गरिसक्ने गाउँपालिकाले नीति लिएको छ। पुराना सडक र नयाँ सडक सबैको स्तरोन्नति सकेर कालोपत्र गरिसक्ने योजना बनाएको छ। एक रिपोर्ट।
नुवाकोट जिल्लाका साबिकको कविलास, पञ्चकन्या, चौगडा, थप्रेक र भद्रुटार गाविस मिलेर पञ्चकन्या गाउँपालिका बनेको हो। पञ्चकन्या गाउँपालिकाको कुल क्षेत्रफल 53.47 वर्ग किलोमिटर छ। यस गाउँपालिकालाई 5वटा वडामा विभाजन गरिएको छ। पञ्चकन्या गाउँपालिकामा 15,945 जनसंख्या रहेका छन्। यस गाउँपालिकाको सिमाना पूर्वमा दुप्चेश्वर गाउँपालिका, पश्चिममा लिखु गाउँपालिका, उत्तरमा तादी गाउँपालिका र दक्षिणमा शिवपुरी गाउँपालिका रहेको छ। अधिकांश भूभाग भौगोलिक रूपमा विकट भएर पनि आन्तरिक तथा बाह्य पर्यटक विकास मार्फत आर्थिक समृद्धिको ढोका खोल्न सक्ने अवसरहरू यहाँ छन्। कृषि र जलविद्युतको विकासबाट स्वावलम्बी अर्थतन्त्र निर्माण गर्न सक्ने हैसियत यस गाउँपालिकाले राखेको छ। त्यसैले पनि त्यस्ता क्षेत्रहरूको पहिचान गर्दै गाउँपालिकालाई नमुना बनाउने अभियानमा जनप्रतिनिधिहरू रहेका छन्। अहिलेका जनप्रतिनिधिहरू केही वर्षपछिको पञ्चकन्या गाउँपालिकाको सुन्दर परिकल्पना गरेर अहिलेदेखि नै नीति तथा कार्यक्रम कार्यान्वयनमा छन्। गाउँपालिका अध्यक्ष तेजबहादुर तमाङ।
गाउँपालिकाले अहिले सञ्चालन गरिराखेको योजनाहरूमा विशेष गरी सडक विस्तारको कार्यहरू र खानेपानीको यो पञ्चकन्या गाउँपालिकाको केन्द्र लाकुरी भन्ज्याङको आसपास पञ्चकन्या गाउँपालिकाको 3 नम्बर वडामा यो खानेपानीको अत्यन्तै समस्या भएको कारणले यो बृहत खानेपानी आयोजनाको कार्यक्रमहरू अगाडि बढाइराखेका छौँ।
पर्यटकीय सम्भावना प्रचुर भएका प्रमुख स्थलहरूलाई पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न तल्लीन छ गाउँपालिका। त्यसका लागि गुरु योजना तयार गर्ने र पर्यटकीय पदयात्राका लागि मार्ग निर्माण तथा विकासको कार्यलाई प्राथमिकताका साथ अगाडि बढाउने कार्यमा गाउँपालिका रहेको छ। जन अपेक्षा अनुसारको काम भइरहेको महसुस गरेका यस गाउँपालिकाका उपाध्यक्ष सीता खड्का पराजुली सडक निर्माण, स्तरोन्नति, धर्म संस्कृति र परम्पराको संरक्षण तथा निरन्तरताको कार्य अनि शिक्षा क्षेत्रलाई प्राथमिकतामा राखेको बताउँछन्।
गाउँमै सिंहदरबार आयो भनेर सबै जनताहरूले अब खुसी भइरहेको अवस्थामा चाहिँ हामी हाम्रो तर्फबाट गर्नुपर्ने हामी सम्पूर्णले गरिराखेका छौँ। के चाहिँ भइरहेछ भने अहिले अलिकति सबै शाखाको कर्मचारीहरू, सबै शाखामा कर्मचारीहरू नभइराखेको अवस्थामा चाहिँ सबै कर्मचारीहरू नपुगेर अब सबै यहाँ भद्रगोल भइराखेको अवस्थामा चाहिँ हामीले उहाँहरूलाई सेवा दिन, उहाँहरूले चाहे जस्तो सेवा दिन सकिराखेको छैन कि भन्ने हामीलाई लागेको छ। तैपनि हामीले जसरी हुन्छ उहाँहरूलाई चाहिँ कुनै सेवा सुविधाबाट चाहिँ वञ्चित नगरौँ भन्नेमा।
समग्र आर्थिक सामाजिक क्रियाकलापहरू विस्तार गर्ने र सेवा प्रवाहमा पहुँच वृद्धि गर्ने गरी पञ्चकन्या गाउँपालिकाले काम गर्दै आएको छ। त्यसका लागि गाउँपालिकाको कार्यालय वडा कार्यालयहरूसँग जोड्ने, गाउँपालिकामा रिङ रोड निर्माण गर्ने परिकल्पना स्वरूप सडक निर्माणको थालनी भइसकेको छ। यो सँगसँगै पुराना सडकहरूको स्तर उन्नति पनि यहाँ तीव्र छ। विकास निर्माणका कार्यमा यस पञ्चकन्या गाउँपालिकाको प्राथमिकतामा सडक परेको छ। घलेभन्ज्याङ कुण्डला सडक, घलेभन्ज्याङ राष्ट्रिय मावि छहरे सडक, आँपचौर बानियाटार चमेरे गुफा हुँदै आँपचौर जोड्ने सडक यहाँको अहिलेको महत्वपूर्ण र बढी नागरिकहरू लाभान्वित हुने मध्येमा पर्दछ। पर्यटकीय क्षेत्रको रूपमा विकास भएको टोड्के भन्ज्याङ घ्याङस्वारा जाने सडक निर्माणको अवस्था लोभलाग्दो छ।
पञ्चकन्या गाउँपालिकाको प्रमुख सडकहरू अबको 3 वर्षको बीचमा कालोपत्रे नै गर्ने गरी निर्माण कार्य अगाडि बढाइएको छ। त्यसका लागि सम्भावित सडकको विस्तृत अध्ययन प्रतिवेदन डीपीआर तयार भएको प्रमुख प्रशासकीय अधिकृत नरेश पुडासैनी बताउँछन्।
प्रत्येक वडाबाट गाउँपालिकाको केन्द्र जोड्ने सडकहरूको चाहिँ डिपिआर तयार गरिसकेका छौँ र ती डिपिआरहरूलाई प्रादेशिक सरकार र सङ्घीय सरकार सँग चाहिँ पेश गरेर अपुग बजेटहरू माग्दै समपूरक अनुदानमा भने पनि कामहरू अगाडि बढेर अहिले लगभग दुईटा बाटोको चाहिँ हामीले कटिङ सिद्धाइसकेका छौँ। एउटा बाटोको भर्खरै 1 करोड 20 लाखको हामीले टेन्डरको सूचना आह्वान गरेका छौँ। त्यो चाहिँ मलाई लाग्छ ग्राभेलिङसम्म हाम्रो पुग्छ, लगभग 4 किलोमिटर जति ग्राभेलिङ हुन्छ। त्यसो हुँदाखेरि 2 किलोमिटर ग्राभेलिङ बाँकी हुने हुँदा 5 वर्षको बिचमा कालोपत्रे दुईटा सडक त कन्फर्म हुन्छ भन्नेमा म।
वडाभित्र रहेका टोल टोलका सडकहरूको स्तर उन्नति र विकासको कार्य पनि तीव्र गतिमा भइरहेको छ। 2 दशकदेखि हुन नसकेको सडक निर्माण र विकासको कार्य स्थानीय सरकार स्थापनापछि भएको उदाहरण भद्रुटारमा रहेको छ। वडा अध्यक्ष दिल्ली बहादुर थापा।
22 वर्षमा चाहिँ 22 वर्षसम्म नखोलिएको चाहिँ नि एउटा नयाँ ट्र्याक जुन हो कुण्डला के अरे जुन त्यसलाई चाहिँ नि मैले अहिले कृषि सडकको अवधारणा पनि लिएको छु। कुण्डला, बाँकेघर, मिश्रको पँधेरो र भेडाबारी के अरे महिला भवन र छरे भन्ने एउटा गाउँको चाहिँ एकदेखि साबीको 1 नम्बरदेखि 9 नम्बरसम्म जोडिएको एउटा सडक 22 वर्षसम्म जोडिन नसकेको सडक अहिले चाहिँ हाल जोडेको छु।
आन्तरिक रूपमा प्रशस्त सडक, सडक सञ्जाल र कालोपत्रेसम्मको योजना रहेको यस पञ्चकन्या गाउँपालिकाका सडकहरू नियमित सञ्चालनका लागि पक्की पुलको समेत व्यवस्था छ। तादी गाउँपालिकाको यो सातबिसे बजारमा निर्माण भइरहेको पक्की मोटरबाटो पुल बाहेक अन्य स्थानबाट यस गाउँपालिका आउने सडकहरूमा पक्की पुल छन्। त्रिशुली समाचारका लागि कपिलदेव खनाल, पञ्चकन्या, नुवाकोट।
दिगो शान्तिका लागि उन्नत सम्बन्ध भन्ने नारासहित स्थानीय तह न्यायिक समिति र मेलमिलापकर्ताबीच विदुरमा अन्तर्क्रिया सम्पन्न भएको छ। कार्यक्रममा विदु नगरपालिकाका उपप्रमुख गीता कुमारी दाहालले सामुदायिक मेलमिलाप केन्द्रलाई न्यायिक समितिको अङ्ग बनाएर अगाडि बढाएको बताए। न्यायिक समितिमा परेका उजुरीहरूलाई सम्बन्धित वडाका मेलमिलापकर्ताहरूले नै सहजीकरण गर्दै आएको बताए। समुदाय स्तरमा देखिएका ससाना विवादहरूलाई समुदाय स्तरमा नै शान्ति कायम गर्न सामुदायिक मेलमिलाप कार्यक्रम प्रभावकारी रहेको बताए।
कतिपय पालिकामा अप्ठ्यारो पऱ्यो भने कार्यविधि बनाउँछ नि। विदुर नगरपालिकाको हकमा नगरपालिकासम्म आएर उजुरी दर्ता गराउन कुनै समस्या हुने छैन। किन हामीले त प्रत्येक वडामा अहिले बिहान आएर बेलुका जाने गाडी जुन कुनै वडा पनि ठाउँ ठाउँमा पुग्ने छ होला, 2 महिना अलि सहज होला, नत्र भने अरू पालिकाको हकमा एउटा कुरा लाउन सक्छ। उहाँहरूको भौगोलिक अवस्थालाई हेरेर कार्यविधि पालिकाले बनाउँछ क्या, सम्बन्धित पालिकाले। त्यसमा पनि हामीले गर्नुपर्ने कुरा छैन। समस्या के हो भने सेवाग्राहीलाई समस्या हुँदा के गर्ने भन्ने विषय चाहिँ मेलमिलापकर्तालाई भन्दा नि हामी जनप्रतिनिधिलाई बढी पेट पोल्न पर्यो क्या, किनभने त्यहाँका जनताले त भोलि दुःख पायो भने हामी माथि ठोकिन्छ नि त त्यो कुरा त।
कार्यक्रममा जिल्ला प्रहरी कार्यालय नुवाकोटका प्रहरी नायब उपरीक्षक राजेश थापाले समुदायको ससाना विवादहरूमा प्रहरी परिचालित हुनु नपरेको उल्लेख गरे। जिल्ला प्रहरी कार्यालयमा आउने अधिकांश विवादहरू समुदाय स्तरमा नै मिल्दै आएको उनको भनाइ छ। प्रहरी कार्यालयसम्म आइपुग्दा विवाद समाधान भए तापनि पछिसम्म रिस भइरहने भएकाले समुदायमा नै समाधान हुँदा दुवै पक्षको जितजित हुने बताए। स्थानीय तहमा सुसूचित भएका मेलमिलापकर्ताहरूले विवाद समाधानको प्रयास गर्दै आएका छन्। वडा तहबाट नै मेलमिलापको प्रक्रिया हुने भएकाले आवश्यक परेमा प्रहरीले सहयोग गर्ने उनले बताए।
र अन्य कुराहरू जुन मैले भने एउटा चाहिँ व्यवहारिक रूपमा ठाडो निवेदन लिएर छलफल गराउने भन्ने कुराहरू सेकेन्ड्रीमा पर्छ। तर त्यही ठाडो उजुरीलाई छलफल गराएको अवस्थामा नेपाल प्रहरी धेरैचोटि चाहिँ विवादमा आएर कति चाहिँ हाम्रो कर्मचारी कारवाही पनि भएको छ। र म यहाँ यो किन सन्दर्भ जोड्न चाहेँ भन्दाखेरि अहिले यो नयाँ व्यवस्था आइकन जुन यो अहिले गाउँ गाउँमा गाउँपालिकामा वडामा चाहिँ मेलमिलापको वातावरण भएको छ, एउटा कमिटीहरू गठन भएको छ। यसले यो आक्षेप, यो लाञ्छनाबाट नेपाल प्रहरीलाई धेरै हदसम्म अहिले चाहिँ जोगाएको छ।
समुदायमा देखिएका विभिन्न विवादको जड पत्ता लगाउनका लागि मेलमिलापकर्ताहरूको भूमिका महत्त्वपूर्ण रहेको प्राकृतिक स्रोत तथा द्वन्द्व रूपान्तरण केन्द्र नेपालका कार्यक्रम संयोजक सीताराम पौडेलले बताए। समस्यामा परेका व्यक्तिहरूको पहिचान, समस्याको समाधान मेलमिलापकर्ताहरूले गर्दै आएका छन्। समस्यामा परेका व्यक्तिहरूको चाहना, आवश्यकता, दुःख, पीडा, अनुभवहरू मेलमिलाप केन्द्रमा राख्ने गरेको पाइएको छ। समुदाय तहमा देखिने विवादलाई कानुनी उपचारभन्दा बाहिर राखेर समाधान गर्ने उद्देश्यले नै राज्यले मेलमिलापको प्रक्रियालाई अगाडि बढाएको कार्यक्रम संयोजक पौडेलले बताए।
त्यही स्वरूपका विवादहरू, त्यही प्रकृतिका विवादहरू चाहिँ फेरि नदोहोरिने हुनाले यो मेलमिलापको प्रक्रियालाई चाहिँ अझ बढी संस्थागत व्यवस्थित गर्दै मेलमिलापकर्ताहरूको क्षमता अभिवृद्धि गर्नका लागि हामीले लागि पर्यो भने त्यसलाई चाहिँ प्रभावकारी रूपमा अगाडि बढाउनु सकिन्छ भन्ने उद्देश्यका साथ नै हामीले यो कार्यक्रमलाई पनि अझ बढी मेलमिलापकर्ताहरूलाई चाहिँ अझ बढी तिखार्नका लागि, अझ बढी प्रभावकारी बनाउनका लागि के गर्न सकिन्छ भनेर न्यायिक समिति, स्थानीय प्रहरी, वडा अध्यक्षज्यूहरूसँग बसेर पनि हामीले चाहिँ एक किसिमको खाका तयार गर्ने गरेका छौँ, जसले गर्दाखेरि हामीलाई समन्वयकारी भूमिका निर्वाह गर्नका लागि सहज पर्ने गरेको छ। र न्यायिक समितिले चाहिँ यो कार्यक्रमलाई अपनत्वको रूपमा मेलमिलापकर्ताहरूलाई चाहिँ व्यवस्थित गर्ने, मेलमिलाप केन्द्रलाई व्यवस्थित गर्ने, मेलमिलापकर्ताहरूलाई क्षमता अभिवृद्धि गर्ने कुराहरूमा चाहिँ एकदमै चासो लिएर लागिराख्नु भएको छ।
प्राकृतिक स्रोत तथा द्वन्द्व रूपान्तरण केन्द्र नेपाल नुवाकोटले संवाद सहजीकरण तथा मेलमिलापको माध्यमबाट स्थानीय स्तरको मत भिन्नता तथा गुनासोहरूको सम्बोधन गरी समाजमा शान्ति निर्माण गर्दै आएको छ। मेलमिलाप कार्यक्रमले व्यक्तिवादी, कुलो, पानी, खरजग्गा लगायतका देव्यानी विवादहरूमा काम गर्दै आएको छ भने संवाद कुञ्ज मार्फत बहुसरोकार राख्ने विवादको विषयमा काम गर्दै आएको छ। त्रिशुली समाचारमा अब पालो आजको विचारको। आजको विचारमा हामीले नुवाकोटका नागरिकहरूलाई सोधेका छौँ, सामुदायिक मेलमिलाप केन्द्रको कारणले के कुरामा सहज भएको छ? सुनौ उनीहरूको बोली जस्ताको तस्तै।
सामुदायिक मेलमिलाप तालिम केन्द्रले तालिम दिए पश्चात हाम्रो ओडामा मैले जति पनि केसहरू यो विवादको कुराहरू आउँछन् त्यो हेरिरहँदाखेरि अहिले त्यहाँ चाहिँ जति पनि स्थानीय छन् नगरपालिका 9 नम्बर वडामा सबैले पहिला पहिला विवाद पर्दा कहाँ जाने, के गर्ने, कसो गरी जाने भन्ने एउटा छुट्टै एउटा चाहिँ कहाँ गएर चाहिँ हामीले उचित न्याय मिल्छ भन्नेको चाहिँ अन्यलमा थिए। अब अहिले आएर चाहिँ सामुदायिक मेलमिलापको केन्द्रबाट चाहिँ हामीले चाहिँ एउटा छुट्टै ओडामै एउटा केन्द्र पनि गठन गरेको छौँ, जहाँ चाहिँ वडा अध्यक्षको रोबरमा हामी वडा अध्यक्षसहित हामी मेलमिलापकर्ताहरू संयोजकको रूपमा बसेर अब त्यहाँको विवादित पक्षहरूबीच कसरी चाहिँ के कुरामा चाहिँ हामीले अडानहरू के छन्, ती अडानलाई कसरी चाहिँ सहयोग गर्ने, कसरी मिलाउने भनेर त्यसको चाहिँ विकल्पहरू खोजेर चाहिँ उनीहरूलाई चाहिँ एकदमै भित्री मनदेखि मनमुटाव भएर आएको छ भने मिलाएर पठाउने गर्दाखेरि उनीहरूलाई चाहिँ एउटा समयको बचत भएको छ।
अहिले चाहिँ हाम्रो वडामा चाहिँ के भइरहेको छ भने जुन हाम्रो प्राकृतिक स्रोत द्वन्द्व रूपान्तरण केन्द्र भन्ने एउटा जुन संस्था छ र त्यसले चाहिँ हामीहरूलाई चाहिँ अहिले मेलमिलापकर्ताहरूलाई चाहिँ सूचीकृत गराएर हामीहरूले चाहिँ अहिले वडामा चाहिँ मेलमिलापकर्ताहरू समिति गठन गर्ने र मेलमिलापकर्ताहरूको मिटिङ बसाल्ने र मेलमिलापकर्ताहरूले जुन निवेदनहरू वडामा आएको छ त्यसलाई चाहिँ हामीले चाहिँ अब जुन वडा अध्यक्षज्यूले बाठा चाहिँ आउँछ अनि उहाँहरूले चाहिँ तपाईँहरूलाई यसरी निवेदन आएको छ है भनेर जुन संयोजक मार्फत निवेदन परेको हुन्छ अनि त्यसलाई चाहिँ अनि उहाँ वडा अध्यक्षज्यूले चाहिँ तपाईँहरूलाई यसरी निवेदन आएको छ है भन्नुहुन्छ। अनि हामीले चाहिँ गएर त्यसलाई चाहिँ समाधान गर्ने चिठी लेख्छौँ पहिला जुन विवादित पक्षहरूलाई र उहाँहरूलाई चाहिँ अब फलान दिन तपाईँहरू उपस्थित भइदिनु होला, के छ तपाईँहरूको समय मिल्ने नमिल्ने भनेर उहाँहरूको समय निर्धारित गर्छौँ र अनि उहाँहरूले चाहिँ अब उहाँ त्यसपछि चाहिँ अनि उहाँहरू आउनुहुन्छ तोकेको समयमा र अनि हामीले चाहिँ त्यही मितिमा चाहिँ विवाद समाधान गर्ने प्रक्रियामा अघि बढ्छौँ।
मेलमिलाप केन्द्रबाट चाहिँ हाम्रो समाजमा, सरसमाजमा देवानी प्रकृतिका जुन विवादहरू चाहिँ हामीले वडामा आएका निवेदन दिएका विवादहरू हामीले गर्न सक्ने र देवानी प्रकृतिका सम्बन्धी विवादहरू चाहिँ हामीले मिलाएर यहाँ यस प्राकृतिक स्वतन्त्र द्वन्द्व रूपान्तरण केन्द्रमा पठाएका छौँ। पहिला सानो सानो कुराहरू विवादहरू पनि अदालत आउने, यता यो जिल्ला प्रहरी कार्यालयतिर आउनेहरू आउनु पर्थ्यो, जनताहरूलाई धेरै दुःख थियो भनेदेखि अहिले चाहिँ जुन यो स्थानीय रूपमा नै त्यहाँ भएका देवानी प्रकृतिका सम्बन्धी विवादहरू हामीले मेलमिलापको माध्यमद्वारा जनतालाई सहजै चाहिँ रूपमा चाहिँ समस्या समाधान गर्न सफल भएका छौँ।
विवादित पक्षहरू जितै जितको माध्यमबाट खुसी साथ मिलेर गएको अवस्था छ र हामीले यस विषयमा कागजहरू बनाउँदाखेरि सामुदायिक मेलमिलाप केन्द्र नुवाकोट वडा कार्यालय र आफ्नो कार्यालयमा एक एक प्रति राख्ने पनि गरेका छौँ। त्यसपछि अहिले अब न्यायिक समिति पनि छ एउटा पाटो, अनि प्रहरी प्रशासन छुट्टै भएको र हामी सामुदायिक मेलमिलाप समाजले गर्दाखेरि समाजमा हुने विभिन्न किसिमको विकृतिहरू र यो विवादहरूको धेरै नै सहजी र कम भएको अवस्था छ।
त्रिशुली नदी बेसिनमा निर्माण हुने जलविद्युत आयोजनाहरूको विद्युत राष्ट्रिय प्रणालीमा प्रवाह गर्न निर्माणाधीन त्रिशुली 3B 220 KV hub sub station आयोजनाको निर्माण 60% सम्पन्न भएको छ। ट्रान्सफर्मर रहने स्थानको जग हालिएको छ भने कन्ट्रोल बिल्डिङ बनाउन सुरु भएको छ। त्रिशुली नदी किनारमा सब स्टेसनको सुरक्षाका लागि पर्खाल लगाउने काम अन्तिम चरणमा रहेको आयोजनाले जनाएको छ। सब स्टेसनमा प्रयोग हुने उपकरणहरूको उत्पादन भइरहेको र 1.5 महिनाभित्रमा आयोजना स्थलमा आपूर्ति सुरु हुनेछ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले नुवाकोटको किस्पाङ गाउँपालिका वडा नम्बर 5 पैरे बेसीमा निर्माणाधीन सब स्टेसनको स्थलगत निरीक्षण गरी आयोजना व्यवस्थापन परामर्शदाता र ठेकेदार कम्पनीलाई तोकिएकै समयमा निर्माण सम्पन्न गर्न निर्देशन दिएका थिए। प्रसारण लाइन र सब स्टेसनको अभावमा जनताको जलविद्युत कार्यक्रम अन्तर्गत सर्वसाधारण समेत लगानी रहेको आयोजनाको विद्युत खेर जाने सम्भावना देखिएपछि ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुनको निर्देशनमा घिसिङ निर्माण स्थलको निरीक्षणमा आएका हुन्। घिसिङले निर्माणमा संलग्न आयोजना व्यवस्थापन, ठेकेदार र परामर्शदाता कम्पनीका प्रतिनिधिसँग छलफल गरेका थिए। निर्माण कार्यको नियमित अनुगमन गर्ने बताउँदै उनले जनशक्ति थप्न ठेकेदार कम्पनीलाई निर्देशन दिएका छन्। यो सब स्टेसन एक वर्षभित्र बनाउन सकिएन भने चिलिमे जलविद्युत कम्पनीको अगुवाईमा निर्माणाधीन आयोजनाहरूको 168 मेगावाट विद्युत राष्ट्रिय प्रणालीमा जोड्न नसकी विद्युत खेर फाल्नुपर्ने अवस्था आउन सक्ने बताइएको छ। त्रिशुली नदी बेसिनमा निर्माणाधीन र निर्माण हुने करिब 600 मेगावाटको विद्युत राष्ट्रिय प्रणालीमा जोड्न सब स्टेसनको निर्माण गर्न लागि हो। आयोजनामा नेपाल सरकार तथा प्राधिकरणको लगानी एवं जर्मन विकास बैंक, युरोपेली लगानी बैंकको सहुलियतपूर्ण ऋण रहनेछ। आयोजनाको अनुमानित लागत 1 करोड 60 लाख अमेरिकी डलर रहेको छ। जनै पूर्णिमा पर्वका अवसरमा लाग्ने गोसाइकुण्ड मेला व्यवस्थापनको तयारी पूरा भएको छ। मेला व्यवस्थित र मर्यादित बनाउन विभिन्न उपसमिति गठन गरिएको छ। गोसाइकुण्ड क्षेत्र विकास समितिका अध्यक्ष सञ्जीव डीएमका अनुसार धुन्चेदेखि गोसाइकुण्डसम्मको पैदल मार्गमा सरसफाई र अनुगमन गरिएको छ। जनै पूर्णिमा पर्वका अवसरमा 15,000 भन्दा बढी भक्तजनका लागि भोजन र बासको व्यवस्था मिलाउन धार्मिक मार्गका होटल व्यवसायीलाई आग्रह गरेको डीएमले बताए। होटल तथा लजमा तिर्नुपर्ने शुल्क निर्धारण गरिएको छ। मूल्यसूची हेरेर मात्र रकम भुक्तानी गर्न भक्तजनलाई आग्रह गरिएको छ। यस वर्ष गोसाइकुण्ड मेला साउन 26 गतेदेखि 30 गतेसम्म चल्नेछ। गोसाइकुण्डमा स्नान गर्दा सबै पापबाट मुक्त भइने जनविश्वास छ। गोसाइकुण्ड जाने भक्तजनको आवश्यक सुरक्षा प्रबन्ध मिलाएको रसुवाका प्रमुख जिल्ला अधिकारी अर्जुन भण्डारीले बताए। अखिल नेपाल फुटबल संघ एन्फाले प्रदेश नम्बर 3 को ग्रासरुट म्यानेजरमा नुवाकोट फुटबल संघका प्रमुख प्रशिक्षक देवनारायण चित्रकारलाई नियुक्त गरेको छ। एन्फाको गत मंगलबार बसेको बैठकले प्रदेश नम्बर 3 सहित अन्य 6वटै प्रदेशमा पनि ग्रासरुट म्यानेजर नियुक्त गरेको हो। समाचारमा पालो भएको छ विश्रामको। खबरहरू अझै बाँकी नै छन्, हेर्दै गर्नुहोस् टिभी त्रिशुली। विश्रामपछि पुनः स्वागत छ त्रिशुली समाचारमा। अब बाँकी समाचारहरू। नवनियुक्त संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले समृद्ध नेपाल सुखी नेपालीको नारालाई साकार पार्नका लागि आफ्नो ध्यान केन्द्रित हुने बताए। सिंहदरबारमा आइतबार बसेको प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय समिति बैठकमा उनले यस्तो बताएका हुन्। उनले आफू संसदीय समितिको निर्देशन सिरोपर गर्ने भनी बताए। उनले अन्तर्राष्ट्रिय सन्धिप्रति पूर्ण प्रतिबद्ध रहेको र यसको कार्यान्वयन हुने जिकिर गरे। मन्त्री भट्टराईले अन्तर्राष्ट्रिय विमानस्थलको सुधार भइरहेको र बुटिक विमानस्थल बनाउने कार्य अघि बढिरहेको बताए।
एयरपोर्ट बनाउने क्याबिनेटको निर्णय थियो, त्यस अनुरूप कामहरू अगाडि बढेको छ।
त्यहाँ थुप्रै हाम्रा संस्कृतिहरू झल्काउने वस्तुहरू, त्यस्ता पुरातात्विक महत्त्वका वस्तुहरूलाई एयरपोर्टमा सजाउने लगायतका कामहरू बुटिक एयरपोर्ट अन्तर्गत भइरहेका छन्। रनवेलाई एक्सटेन्सन गर्ने, ट्याक्सीवेको निर्माण गर्ने, पार्किङ एक्सटेन्सन गर्ने जस्ता कामहरू अगाडि बढ्दैछन्। साथै हामीले धेरै लामो समयपछि अघि मान्यज्यूहरूले पनि कुरा उठाउनुभयो, हाम्रो चाहिँ रनवेलाई पुनर्निर्माण गर्ने काम सम्पन्न गरेका छौँ।
बैठकमा नेकपा वरिष्ठ नेता माधव कुमार नेपालले पर्यटन क्षेत्रको विकास र सरकारको लक्ष्य अनुसार अघि बढ्न मन्त्री भट्टराईलाई सुझाव दिए।
मेडमजी कैती अहिले आउने पानी ठेगान छैन, कुनै पनि काम समयमा हुनु छैन। त्यसैले हाम्रो माननीय मन्त्रीजीलाई म भन्न चाहन्छु कि तपाईँले वेल थट, सुविचारित त्यस्तो किसिमको योजना बनाउनुहोस्, नीति अगाडि सार्नुहोस्, परियोजना तयार गर्नुहोस्, कार्यक्रम तयार निर्माण गर्नुहोस्, त्यसपछि कामको अनुगमन गर्ने कुरामा, कामको प्राथमिकता दिने कुरामा ध्यान दिनुहोस्, ढिला सुस्तीको अन्त्य गर्नुहोस्, दूरदर्शिता राखेर परसम्मको समाधान ध्यानमा राखेर अनि काम अगाडि बढाउने कुरामा ध्यान जाओस्। यो कृषक इमान्दार मान्छेलाई कामको जिम्मेवारी दिने कुराहरूमा ध्यान जाओस्।
बैठकमा समिति सदस्यहरूले पर्यटन वर्षलाई सफल पार्नका लागि विशेष भूमिका खेल्न सुझाव दिएका थिए। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले स्वच्छ कर प्रशासनका माध्यमबाट राजस्व सङ्कलन गरी सबै नागरिकहरूलाई सामाजिक सुरक्षा उपलब्ध गराउँदै विकासलाई तीव्रता दिन सरकार क्रियाशील रहेको बताए। आन्तरिक राजस्व विभागले ललितपुरमा आयोजित व्यवस्थापन गोष्ठीमा उनले कर प्रणालीलाई वैज्ञानिक बनाउने र एकीकरण गर्ने सन्दर्भमा सुधारको प्रयास भइरहेको जानकारी दिए। अर्थमन्त्री खतिवड़ाले अहिले भएका सुधारबाट व्यवसायी तर्सिन आवश्यक नरहेको बताए। उनले व्यावसायिक कारोबार पारदर्शी र प्रतिस्पर्धी हुनुपर्ने भन्दै निष्पक्ष र सदाचारी प्रशासन संयन्त्रका लागि सुरक्षाको प्रयास भइरहेको बताए। अर्थमन्त्री खतिवड़ाले सरकार निरन्तर आर्थिक स्थायित्व कायम गरी मुलुकमा विकास र समृद्धिलाई अघि बढाउने सन्दर्भमा भएका साधन स्रोतको अधिकतम परिचालन गरी परनिर्भरता कम गर्ने रणनीतिमा अघि बढ्न राजस्वको सुदृढ आधारका लागि जुटिरहेको बताए।
राष्ट्रिय परिचय पत्रको व्यवस्था छिटै हुँदैछ। राष्ट्रिय परिचय पत्र भइसकेपछि त प्यान स्यान सबै त्यसैमा फिट हुन्छ। त्यसपछि तपाईँले राष्ट्रिय परिचय पत्र लिन्न भन्नु पर्यो कि लिने हो भने प्यान त भइहाल्छ। यो 1-1.5 वर्षको बिचको मात्रै कुरा हो। जब यो अगाडि आउँछ त्यो परिचय पत्र सँगसँगै केही बेसिक कुराहरू तपाईँहरूका हाम्रा हुन्छन् नागरिकका। राज्यबाट सुरक्षा संरक्षण लिने हो भने त्यो आफूले आफूसँग राख्नुपर्छ र त्यो राख्नको लागि यी सबै पूर्व शर्तहरू हुन्। अहिले गरिएका पहलहरू, चाहे त्यो गरिबीको परिचय पत्र होस्, चाहे त्यो ब्याङ्क एकाउन्टको कुरा होस्, चाहे त्यो अरू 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 सामाजिक सुरक्षा सम्बन्धी अरू परिचय पत्रहरू हुन्, यी सबै कुरा, चाहे त्यो स्थायी लेखा नम्बर हुन्, यी सबै अब राष्ट्रिय परिचय पत्रको अङ्ग बन्छन् र त्यो सबै नेपालीहरूमा लागू हुन्छ। त्यसो हुँदाखेरि चाहिँ अब हामीले यसलाई कसरी व्यवस्थित गर्दै जाने भन्ने मात्रै कुरो हो। उम्कने कुरोहरू चाहिँ नागरिक कर्तव्यबाट उम्कन्छु भन्ने कुरा हो, जुन हुन सक्ने कुरै भएन।
कार्यक्रममा नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेश काजी श्रेष्ठले औद्योगिक विकासका माध्यमबाट आयात घटाउन सकिने हुनाले सरकारको त्यसतर्फ ध्यान जानुपर्ने बताए। पूर्व युवराज्ञी हिमानी शाहले प्राकृतिक विपत्तिमा परेकाहरूलाई सहयोग गर्न दैवी प्रकोप उद्धार कोष स्थापना गर्ने घोषणा गरेका छन्। हिमानी ट्रस्टका अध्यक्ष हिमानी शाहले आइतबार पत्रकार सम्मेलन गरी दैवी उद्धार कोष खडा गरी सहयोग पुर्याउने बताए। शाहले बाढी, पहिरो, डुबान पीडितलाई तत्काल राहत उपलब्ध गराउने गरी सो कोष स्थापना गर्न लागेको बताए। यस्तै उनले पूर्व राजा ज्ञानेन्द्र शाहको पुस्तक आफ्नो सन्देशहरू सङ्ग्रहित पुस्तक सङ्ग्रहबाट प्राप्त रकम कोषमा जम्मा गर्ने जानकारी पनि दिए। हिमानी ट्रस्टले सामाजिक सेवा अन्तर्गत भूकम्प पीडित लगायतकालाई पनि राहत वितरण गर्दै आएको बताए।
देशले वहोर्ने क्षतिहरूलाई मध्यनजर गर्दै हिमानी कोषले दैवी उद्धार कोष खडा गरी यस्ता भइपरि आउने समस्याहरूमा तत्काल सहयोग पुर्याउने उद्देश्यले श्री 5 महाराजधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवद्वारा आफ्नो सन्देशहरू सङ्ग्रहित पुस्तकहरूको बिक्री वितरणबाट प्राप्त रकम कोषमा जम्मा गर्ने उद्देश्य राखेका छौँ।
पूर्व राजा ज्ञानेन्द्रले कोषका लागि 500 प्रति संग्रह प्रदान गरेको कोषले जनाएको छ। समाचार सक्नुअघि आजका मुख्य मुख्य समाचार शीर्षकहरू पुनः एकपटक। पञ्चकन्या गाउँपालिकाको प्राथमिकतामा सडक 3 वर्षभित्रमा कालोपत्र गरिसक्ने। समुदाय स्तरमा विवाद समाधानमा प्रभावकारी हुँदै मेलमिलाप कार्यक्रम न्यायिक समितिको अभिन्न अङ्ग बन्दै।
र गोसाइकुण्ड मेला व्यवस्थापनको तयारी पूरा। आजलाई त्रिशुली समाचार यति नै। तपाईसँग पनि कुनै सूचना तथा जानकारी छन् भने हामीलाई खबर गर्नुहोस्, हामी बनाउनेछौँ त्यसलाई समाचार। अहिलेलाई म सुजित भण्डारी बिदा भएँ। नमस्कार।